हेलो हेलो, नमस्ते सबैजनालाई। चित्त गुरुङ भ्लगमा आज चाहिँ हामी बिहेमा जान लागेको गुरुङनी भएर। यता हाम्रो भाउजू,
थापाको भान्जी हाम्रो चेली
हाम्रो चेलीबेटी भदैनी होला हाम्रो है, अनि कोकेको बुहारी। हाम्रो गाडी चाहिँ यहाँ छ। यिनीहरू पनि जन्ती दिपन पनि हेर्न आएको। यता जन्ती जानलाई रेडी पुरा गाडी। कहाँ हुनुहुन्छ बेहुलाको कान्छा मामा माइजू चाहिँ उता चाहिँ जन्ती आइसकेको छ।
नयाँ बाटो त
राम्रो पारा छैन।
अब तपाईँ जान्थ्यो त जान्थ्यो दाइ, रिन्ची नै ल्याउनु हुन्थ्यो नि त नि।
ज्वरो आएको छ भनेर नै पछ्याएर कहाँ
चुई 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 गरेर गरेर हाम्रो नि यो थाहा पाएन नि, यो जान्छ होला क्या, हाम्रो त झगडा गरिहाल्छ नि।
साथीसँग मिल्थ्यो भने त ल्याएको भन्थ्यो नि त।
कहाँ यो दुइटा त फेरि छोड्दैन नि त।
खै दिदी,
ल अन्जु नलुक न।
अन्जु र हामी त साथी। हामी अब जाने जन्तीका मारे कटरे होइन।
गर्दैछ, वरिपरि घुम्ने होला नि त। त्यहाँ अराउँदैछ।
सुभाष गुरुङ ल पाथीभरा दर्शन
मैले भोलि बिहेमा चाहिँ नजानु त, नजाने भोलि मेरो त बिहान जानु। कति ढिलो त नि गाडी त अघि आएको त। खै बिहान 7 बजे, 6 बजे हुन्छ, बिहान 6 बजे उता
पर्छ होला।
माइली गाईको माइला माथि हिँड्नु पर्छ होला, थाहा छैन मलाई त।
ठिक्कै सीमित रहेछ है जन्ती।
पुरा हाम्रो उताबाट दुईवटा भएर हिँडेको।
भोलि त पर्छ होला हौ दिदी, गाडी पनि बसाएको छ र।
खोइ थाहै छैन, त्यही त हिँड्नु पर्छ होला।
ए तल्लोबाट लान्छ होला गाडी त।
हाम्रो कान्छा पोहोर त्यसमा गएको के अरे त्यो बाजा चौरासीमा म भात खाएर आएको रे, बाजे तेरो बाबा हिँड्नु त हराउँछ भरे।
चढ चढ।
तेरो बुबा यहीँ छोडिदिने नलाने।
अब हामी गाडी रेडी भएर छोडेको।
बस्नु ठाउँै छैन।
तेरो भाउजू खाप्राङ लुङ्गी समातेर हिँड्नुको मजै बेग्लै होला। केलाई पर्खेको यो?
खै कुरो टिपेको नि, कुरो
खुब राम्री राम्री भएर आएको होइन,
राम्री भएर आएको, लुङ्गी टेकेर खुस्किनु लागिसक्यो।
कुरो लागेर हैरान। कोदो गाडी छ यता। यता हाम्रो टिम गलेर हैरान दम बढेर।
के भयो? लुगा त सब मैला भइसक्यो त।
बुढो मामा लाउँदा यस्तो हुँदो रहेछ हो। ढुङ्गा खोज्न जानु टाढो जानु पर्दैन होइन। अलि गाडी रहेछ। ए मलाई चाहिँ त लाख रुपियाँ त यहाँ फल्नु फलेछ क्या र कसको हो यो हो र?
बारी माथि पो आउँछु बाबु।
ए कुच्चो फली चाहिँ अम्ली छ कुच्चोको चाहिँ। ला म त जुत्ताले त सिधै भरे त तल रोड पुग्ने रहेछु। भरे त जेसुकै होस् नि त्यही गर्ने हो नि। मामाको घर आइसक्यो कि क्या हो? यहीँ हो त नि। हामी पनि दर्शन गर्नुपर्छ। पाठा
अनि अब यहाँ व्यवस्था आफ्नै ठाउँमा हुन्छ, अब बिहा त उता हुन्छ।
हो।
अरे निगार अनि त्यहाँबाट
म आइकन छोड्नु भएको हजुरआमाले धेरै कराउनु भएर तपाईँलाई।
घोडा त गतिलो रहेछ नि।
होइन
कुन बाइक हो यो? बुलेट बाइक? कुन बाइक हो?
घोडा हो घोडा।
ए होइन, अहिले त बाइक हो नि, कहाँ घोडाले त हुँदैन।
सिङ पनि पलाएछ त।
ला सी गुरुङ गुरुङ कल्चरमा चाहिँ भचखौरेलाई लगाइदिएको है, भचखौरेलाई। ल
ओइ के चिज? ए तुम्बाले बनाएको रहेछ।
बाबाहरूलाई
दुईटा
दुईटा मात्र रहेछ।
खानापिना यहीँ बाहिर हो नि।
पुच्छर पनि भाँचिएछ घोडाको। अनि भैँसीको सिङ रहेछ, खसीको रहेछ।
ए भतखोरोलाई तुम्बा पनि साह्रै गजब गजबको रहेछ त हौ।
अब हाम्रो यो केटीहरूलाई भोक लाग्यो अरे।
माइती आएर एकदम मोटाए जस्तो छ यार, माइती आएर
गम्मा गम्मा।
कहाँ नै छ। यता मासतिर हेऱ्यो भने अक्करको भिर जस्तै छ, जङ्गल चित्रेको।
ल भएको छैन।
के भएर यसलाई भोक लाग्यो अरे? चाटिङ द हात जमिङ द भात, भात खाइयो तर जमो चिसोले जमेर। अन्त मेरो थाल त जमेर यस्तो भयो चिसोले। माइच खाइङ रक्सी स्याइ घोकीले भेटेर फेरि यहाँ बिजोग छ।
ल जम्मै हात धुन, यस्तो जमेर हुँदैन। त्यो जाडोमा मासु जमेर
यो चिसो जाडो आमा, अनि राँगाको मासु अनि चिसो पानी।
नाच्यो।
उयो त बुढा छोरी मराउँदै मान्छे
भने त मरिगयो। लु नाच। यता भिर चाहिँ जङ्गल पातले घारी होला हौ यो, के के हो? जङ्गल यस्तो छ, बारी भन्नुहुन्छ नि यस्तो छ,
हेर न एकपल्ट ढुङ्गा बारै नचढ, ढुङ्गाले पार भइरहेछ त।
वर चाहिँ बारी पनि यस्तो छ, ढुङ्गा एकदम प्रशस्त पाइने रहेछ। भात खाएको जाडोमा जमेर खाइयो, अब यहाँ बसियो।
रिन्चिन आएको छ नि त्यहाँ
ऊ माथि भिड हेर्नुहुन्छ भने तर्सिने गरी छ।
चोर आइरहेको थियो। दाजु के हुन्छ हौ?
अब एकछिन नाच्नुपर्छ जस्तो छ नि, अब एकछिन नाच्नुपर्छ अनि तात्तिन्छ, अनि चियाको तिर्सना नि मेटिन्छ।
भिड अनुसार घाम ऊ तल जितपुरमा त घाम लागिरहेको छैन यहाँ लाग्दै।
अनि जितपुरको यहाँ ल्याउनु मिलेन त, के गर्नु।
त्यही त अहिले पो यसो हेरेको त मोबाइल, अहिले पो मिसकल आइरहेको रहेछ।
महालक्ष्मी नगरपालिका 1 खाप्राङ भन्ने ठाउँमा चाहिँ हामी चाहिँ जन्ती आएको। अनि अब जन्ती आएर यहाँ बसियो, खाना खाइयो, बसियो।
उहाँलाई खाँदैन के त अन्त दाजु। सजिना आयो साँच्चै?
पैसा ठिकै नभए त कहाँ पैसा त।
दाजुलाई म दिन्छु टिका लगाएर।
बाँकी
मोबाइल
जेठा दिदी हो।
त्यसले गर्दाखेरि के गर्नुहुन्छ है तपाईँहरूको विशेष?
सधैँ पुरै क्यामेरा म्यान भयो क्या हो,
I'm cameraman दाजु,
राम्रो राम्रो हाल्दैन।
हालिदिनु पऱ्यो नि त हौ।
मलाई गर्ने चेलीबेटी हो कि र पनि अब यताबाट आयो के हाँगाले छुट्यायो कि त्यसले गर्दाखेरि।
दीक्षा दिदी छ है, दीक्षा दिदी अब ए।
फुवाजुलाई अहिले बोलाइदिन्छु। हेलो दाजु, यी बुक्स आऊ। दाजु खोइ तपाईँको बजाउने?